खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। ढुक्क quality, Dhukka service, Reborn office and home chairs.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल भलिबल लिग एनभिएलका 6 फ्रेन्चाइज टिम सार्वजनिक भएका छन्। आयोजक केडिया ग्रुपले आज एक कार्यक्रम आयोजना गर्दै एनभिएमा प्रतिस्पर्धा गर्ने 6 टोलीहरूको नाम, टिम मालिक र लोगो सार्वजनिक गरेको हो। प्रतियोगिताको पहिलो संस्करणमा Annapurna Spikers Kings, Karnali Shivraj, Kathmandu Reds, Khaptad Falcons, Madhesh Warriors र सगरमाथा स्म्यासर्स प्रतिस्पर्धा गर्नेछन्। अन्य दुई टिमको लागि पनि आवेदन खुल्ला रहेको आयोजकले जनाएको छ। नेपालमा पहिलो पटक पुरुष भलिबलको फ्रेन्चाइज प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगिता केडिया ग्रुपले नेपाल भलिबल सङ्घको सहकार्यमा आयोजना गर्न लागेको हो। यससँगै महिला र पुरुष दुवैतर्फ फ्रेन्चाइज प्रतियोगिता आयोजना गर्ने नेपालको पहिलो खेल भलिबल भएको छ। हाल नेपालमा महिलातर्फ एभरेस्ट महिला भलिबल लिग आयोजना हुँदै आएको छ। क्रिकेट, फुटबल, कबड्डी र बास्केटबल लगायतका खेलहरूको पनि फ्रेन्चाइज लिग हुने भए पनि त्यो पुरुष प्रतिस्पर्धामा मात्रै सीमित छ। केडिया ग्रुपका निर्देशक अश्विन केडियाले नेपाली भलिबललाई थप व्यावसायिक र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन लिग आयोजना गरिएको बताउनु भएको छ। प्रतियोगिताको आधिकारिक मिति केही दिनमै सार्वजनिक गरिने आयोजकले जनाएको छ। लिगका लागि भलिबल सङ्घ र केडिया ग्रुप बीच यसअघि नै 7 वर्षका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार केडिया ग्रुपले हरेक वर्ष सङ्घलाई 35 लाख रुपैयाँ प्रदान गर्नेछ। कान्तिपुर खेलकुद समाचारमा अब फिफा विश्वकप 2026 सम्बन्धी सामग्री।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance.
Current Hot and Spicy Noodles. Deepal, drive like legends, stay in the game.
FIFA विश्वकप 2026 अन्तर्गत समूह ईमा आज युरोपेली पावर हाउस जर्मनी र दक्षिण अमेरिकी टोली इक्वेडर आम्ने सामने हुँदैछन्। न्युजर्सीको मेटलाइफ स्टेडियममा खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। इक्वेडरका लागि do or डाईको स्थिति छ भने जर्मनी आफ्नो अपराजित यात्रालाई कायमै राख्ने दाउमा छ। जर्मनीले आफ्ना सुरुवाती दुई खेलमा शानदार जित निकाल्दै पहिले नै नकआउट चरणमा स्थान सुरक्षित गरिसकेको छ। प्रशिक्षक जुलियन नागेल्समनले टोलीमा ठूलो हेरफेर नगर्ने र नकआउट चरण अघि टोलीको लयलाई कायम राख्न जितकै लागि खेल्ने स्पष्ट पारेका छन्। यो विश्वकपमा जर्मनीका सबैभन्दा ठूलो एक्स फ्याक्टर डेनिज उभान बनेका छन्। वैकल्पिक खेलाडीका रूपमा मैदान छिरे र उनले दुई खेलमा 3 गोल र 2 असिस्ट गरिसकेका छन्। उनी आज पहिलो रोजाइमा छन् र रोजर मिलाको कीर्तिमानसँग बराबरी गर्ने अवस्थामा छन्। उनी आजको खेलमा सुरुवाती 11मा पर्न सक्ने सम्भावना पनि रहेको छ। अर्कोतर्फ इक्वेडरका लागि समीकरण निकै कठिन छ। अहिलेसम्म गोल गर्न नसकेको इक्वेडरले अघिल्लो चरणमा प्रवेशका लागि जर्मनीलाई हराउनै पर्ने दबाब छ। टिमका मुख्य स्ट्राइकर तथा कप्तान एरेन भ्यालेन्सियाको खराब फिनिसिङ र गोलको खडेरी इक्वेडरको मुख्य चिन्ताको विषय बनेको छ। फिफा विश्वकप 2026 अन्तर्गत समूह ए, बी र सी का सबै खेल सकिएसँगै नकआउट चरणको चित्र स्पष्ट हुन थालेको छ। अहिलेसम्मका खेल हेर्दा कतै दिग्गज टिमको दबदबा देखियो भने कतै साना भनिएका टिमले इतिहास रचे। आज हामी यी तीनै समूहका बारेमा चर्चा गर्दैछौँ।
फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणका पहिलो 3 समूहको खेल सकिँदा नकआउट चरणको स्वरूप स्पष्ट हुन थालेको छ। हालसम्म कतै दिग्गज टोलीको दबदबा देखियो भने कतै साना भनिएका टोलीले इतिहास रचे। सुरुवात गरौँ समूह एबाट। आयोजक मेक्सिकोले घरेलु मैदान एजेक्टा स्टेडियमको भरपूर फाइदा उठायो। घरेलु भूमिमा उसले एक गोल पनि नखाई 100% नतिजा निकाल्न सफल रह्यो। मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0, दक्षिण कोरियालाई 1-0 र चेक रिपब्लिकलाई 3-0ले हराउँदै 9 अङ्कका साथ समूह विजेता बन्यो। तर यो समूहको सबैभन्दा ठूलो सरप्राइज दक्षिण अफ्रिका बन्यो। अन्तिम खेलमा दक्षिण कोरियालाई 1-0ले स्तब्ध पार्दै बाफाना बाफाना इतिहासमै पहिलो पटक विश्वकपको नकआउट चरणमा पुग्न सफल भयो। स्टार खेलाडी सन ह्युनमिनलाई सुरुवाती सेटमा नराख्ने दक्षिण कोरियाको निर्णय आत्मघाती साबित भयो। अन्तिम खेलमा थापेलो मासेको दक्षिण अफ्रिकाका लागि निर्णायक बने, जसको गोलले कोरियाको नकआउट सपनामा ब्रेक लगाइदियो। त्यस्तै समूह बीमा इतिहास रच्ने टोली बन्यो क्यानाडा। कतारलाई 6-0को फराकिलो अन्तरले हराउँदै क्यानाडाले विश्वकप इतिहासमा आफ्नो पहिलो जित मात्र दर्ता गरेन, जोनाथन डेभिडले घरेलु भूमिमा ह्याट्रिक गर्ने विरलै खेलाडीको सूचीमा नाम दर्ता गराए। यद्यपि समूह विजेता भने स्विजरल्यान्ड बन्यो।
ट्याक्टिकल रूपमा निकै अनुशासित देखिएको स्विस टोली क्यानाडालाई 2-1 र बोस्नियालाई 4-1ले हराउँदै 7 अङ्क जोड्यो। बोस्निया एन्ड हर्जगोभिनाले पनि कतारलाई 3-1ले हराउँदै 4 अङ्कका साथ उत्कृष्ट तेस्रो टोलीको रूपमा नकआउटमा स्थान सुरक्षित गर्यो। 2022 विश्वकप आयोजक कतारका लागि भने यो विश्वकप बिर्सन लायक नै रह्यो, जहाँ उनीहरूले -8को गोल अन्तरका साथ बाहिरिन पर्यो। यसपटकको विश्वकपमा सबैभन्दा रोचक समूह बन्यो समूह सी। समूह सीमा 5 पटकको च्याम्पियन ब्राजिल र मोरोक्को बीच शीर्ष स्थानका लागि रोचक भिडन्त देखियो। ब्राजिलले मोरोक्कोसँग 1-1को बराबरीबाट यात्रा सुरु गरे पनि हाइटी र स्कटल्यान्डलाई समान 3-0ले पन्छ्याउँदै गोल अन्तरका आधारमा समूह विजेता बन्यो। भिनिसियस जुनियरले हरेक खेलमा गोल गर्दै आफूलाई गोल्डेन बुटको दौडमा अग्रपन्थीमा उभ्याएका छन्। स्कटल्यान्ड विरुद्धको खेलमा नेमारको मैदानमा पुनरागमनले ब्राजिलियाली समर्थकमा जोस थपेको छ। गत विश्वकपको सेमी फाइनलिस्ट मोरोक्कोले पनि आफ्नो लयलाई निरन्तरता दियो। इस्माइल सैबारीको उत्कृष्ट प्रदर्शनको मद्दतले मोरोक्कोले हाइटीलाई 4-2ले हराउँदै नकआउटमा स्थान बनायो। स्कटल्यान्ड र हाइटी भने समूह चरणबाटै विदा भए। यद्यपि 52 वर्षपछि फर्किएको हाइटीले मोरोक्को विरुद्ध 2 गोल गरेर आफ्नो उपस्थितिको सम्मान त राख्यो। यी तीन समूहको तुलना गर्दा मेक्सिको सबैभन्दा सन्तुलित देखिन्छ। दक्षिण अफ्रिकाको पुनरागमन र क्यानाडाको आक्रमण पनि हेर्न लायक नै रह्यो। प्रतियोगिताको अहिलेसम्मकै ठुलो सरप्राइज नै दक्षिण अफ्रिकाको प्रगति हो। यी सबै टोलीका लागि अबको बाटो अझ कठिन छ। मेक्सिकोले नकआउट चरणमा एजेक्टमै तेस्रो स्थानका टोलीमध्ये एकसँग खेल्नेछ, जुन उनीहरूका लागि एक ठुलो एडभान्टेज पनि हो। त्यस्तै ब्राजिलले समूह एफको उपविजेतासँग ह्युस्टनमा सामना गर्नेछ। आधिकारिक रूपमा मेक्सिको, दक्षिण Africa, Switzerland, Canada, Brazil, Morocco र Bosnia and Herzegovina round of 32मा प्रवेश गरिसकेका छन्। अन्त्यमा विश्वकपले अब वास्तविक दावेदार र कमजोर टोलीलाई छुट्याउन थालिसकेको छ। नकआउट चरणको do or die अवस्थामा यी टोलीहरूको रणनीति कस्तो रहला त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।